प्रस्तुत छ असोज महिनाको 24 गते सोमबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव। सम्पूर्ण नमस्कारसँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल असोज महिनाको 24 गते सोमबार, तदनुसार इस्वी सम्वत 2022 अक्टोबर महिनाको 10 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 5:16 जाँदा। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि रात्रि 1:50 रहनेछ। त्यसपछि द्वितीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र रेवती बेलुका 5:16 रहनेछ। त्यस पछाडि अश्विनी लाग्नेछ। विष्कुम्भादि योगमा व्याघात योग बेलुका 6:53 रहनेछ। त्यस पछाडि हर्षण लाग्नेछ। आनन्दादि योगमा मातङ्ग योग कर्ण बालव दिउँसो 2:05 रहनेछ। त्यस पछाडि तैतिल लाग्नेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मीन राशिमा बेलुका 5:16 रहनेछ। सूर्योदय बिहान 6:01 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:39 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण पहेँलो, बारसुल पूर्व दिशा, काल राहु वायव्य यानि कि पश्चिम उत्तर दिशामा। आज जन्मने शिशुको बेलुका 5:16 मीन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपर्जर छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:28 देखि 8:56 रहनेछ। यमगण्डकाल दिउँसो 1:23 देखि 2:44 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 6:01 देखि 7:28 रहनेछ। शुभ समय बिहान 8:56 देखि 10:23 रहनेछ। लाभ समय दिउँसो 2:44 देखि 4:12 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:13 देखि 5:39 रहनेछ। चर समय बेलुका 5:40 देखि 7:12 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:17 देखि 11:50 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि लगभग दिनभरि नै मीन राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मीन राशिमा चन्द्रमा ग्रह सँगसँगै बृहस्पति ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा सूर्य, बुध र शुक्र ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि अष्टम भावमा केतु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै मान्नु पर्दछ। आजको दिनमा पनि 12औं भावमा नै चन्द्रमा ग्रह रहेको छ र यो अन्तिम चरणमा रहेको छ। नहतारिनु होला, नहडबडाउनु होला। अरूको लहैलहैमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा संलग्न हुने सम्भावना आजको दिनमा ज्यादा देखिन सक्दछ। धेरै परिश्रम गरे न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने अवस्था पनि रहन सक्दछ। तपाईले विशेषतः वाद विवाद यस्ता कुराहरू भए भने मेलमिलापद्वारा त्यसलाई टुङ्ग्याउनु आवश्यक देखिन्छ। अनावश्यक रूपमा तपाईले आफ्ना गतिविधिहरूलाई अगाडि नबढाउनु होला, धैर्यता गर्न आवश्यक देखिन्छ र आफूभन्दा अग्रज व्यक्तिहरू मान्यजनको सरसल्लाहमा नै तपाईले आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन आवश्यक देखिन्छ। जब यो 12औं भावमा चन्द्रमा ग्रह जान्छ, अनावश्यक क्षेत्रमा लगानी गरिने अनि फुर्मासे बानीले पनि सताउन सक्दछ, त्यसमा समेत नियन्त्रण गर्नुहोला।
र अपरिचित व्यक्तिहरूको तपाईँ फन्दामा पर्नुहुन्छ कि भन्ने सम्भावना देखियो। अपरिचित व्यक्तिहरूले केही लोभ लालच देखाएर तपाईँबाट फाइदा लुट्न सक्दछन्, त्यस कुरामा पनि ध्यान राख्नुहोला। हतारमा निर्णय नगर्नुहोस्। यी खाले कुराहरूमा ध्यान दिनुभयो भने तपाईँले पहिला थालेका र दैनिक कृत्यमा लाग्ने व्यक्तिहरूका लागि भने त्यस्तो धेरै नकारात्मकता आज अवस्था आउँदैन। स्वास्थ्यको ख्याल राख्नुहोला। साँझ पखबाट यी खाले सम्पूर्ण तपाईँका गतिविधिहरूमा क्रमिक सुधार आउनेछ, स्वास्थ्यमा सुधार आउनेछ, आर्थिक पक्षमा सुधार आउनेछ र नवीन सम्भावना पनि देखिन्छ। त्यसकारणले आज तपाईँले धेरै हतार गरेर निर्णय लिन अथवा जिम्मेवारी लिन अथवा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिँदैन, धैर्यता नै आवश्यक देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा क्रमिक सुधार आउनेछ। नयाँ नयाँ चिजहरू सिक्न पाउने अवसरहरू जुट्नेछन्। अल्छी नगर्नुहोस्, अलि जाँगरिलो बनेर अनि नयाँ चिजहरू सिक्ने प्रयास गर्नुहोस्, प्रयत्न गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य विवाद र तपाईँका लागि खटपटको योग भने आज पनि उत्तिकै देखिएको छ। त्यसकारणले संयमता अपनाउनुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउन आवश्यक देखिन्छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रो हुन्छ, तर हतारमा तपाईँले लगानी नगर्नुहोला। सामान्य कुरामा पनि केही विवाद बढ्ने सम्भावना देखिन्छ। सेवाग्राहीलाई तपाईँले मिठास बोलीद्वारा सेवा दिनुहोला, त्यो आवश्यक देखिन्छ। र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सामान्य खटपट भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। आफू नै लचिलो बन्नुहोला। र त्यस्तै स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरीपना देखिए तापनि साँझ पखबाट क्रमशः सुधार भइजानेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू धैर्यता गर्नुहोला। साँझ पखबाट नवीन अवसर प्राप्तिको योग, नवीन सम्झौता गर्ने अवसर तपाईँलाई मिल्ने अवस्था देखिन्छ। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनमा पनि नवीन सम्झौताको अवसर जुट्नेछ। आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ। कामप्रति लगनशीलता बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिने खाले समय पनि रहेको छ। विशेष प्रकारको तपाईँलाई सम्झौता गरेर अगाडि बढ्ने अवसर आज जुट्नेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। आयमूलक कार्यमा ध्यान जानेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्नुहुनेछ, जसका कारणले गर्नाले तपाईँका प्रशंसकहरू बढेर जानेछन्। धार्मिक सांस्कृतिक गतिविधिमा समेत संलग्न हुन पाउनुहुनेछ। घरेसी समस्याहरू केही थिए भने पनि सुल्झनेछ। सम्बन्ध निकट रहनेछ। प्रेम भाव जागृत हुनेछ। पार्टनरसिपमा गरेका प्रयासहरू क्रियाकलापहरूबाट मनज्ञ नाफा कमाउन पनि सकिनेछ। सेयर बजारमा गरेको लगानीबाट तपाईँलाई लाभ लिने खाले आजको दिन पनि रहेको छ। त्यसकारणले कुनै पनि आर्थिक पक्षमा नवीन अवसरहरू प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यस्तै गरी साँझ पखबाट पनि थोरै खर्च बढ्ने अनि अनावश्यक काम कार्यमा ध्यान जाने जस्ता कुराहरू देखिन्छ। पछिल्ला दुई दिन कमजोर रहेको छ। कुनै पनि तपाईँले नवीन सम्झौता गर्नु छ, अगाडि बढ्नु छ भने आजको दिनलाई खेर नपाल्नुहोस्। सामान्य काम कार्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा एकादश भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईँले छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ, तर अल्छी नगर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। नयाँ काम कार्यहरूको अवसर प्राप्तिको योग देखिन्छ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। महत्त्वपूर्ण काम कार्यमा नेतृत्व गर्न पाउनुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्य बन्नेछ। आकस्मिक लाभले मन फुरुङ्ग बन्नेछ भने नयाँ सम्झौता, नयाँ लगानीको अवसर समेत आज जुट्ने अवस्था देखिन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य खटपट त हुन्छ र पनि त्यस्तो दीर्घकालीन रहँदैन, सम्बन्ध निकट नै बन्छ। ती व्यक्तिहरूलाई पनि तपाईँले समय छुट्याउन भने आवश्यक देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने ठिकठाक अवस्थामा आजबाट देखा पर्नेछ, स्वास्थ्य सामान्य बन्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन सम्भावना, नवीन सम्झौता गर्ने समय छ। पछिल्ला दुई दिन कमजोर छन् भनिसकेपछि कुनै पनि अवसरहरू छन् अथवा कुनै पनि थाल्नुपर्ने काम कार्यहरू छन् भने आज ढिलो नगर्नुहोला। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महामृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिनमा तपाईँको राशिदेखि कर्म भावमा चन्द्रमा ग्रह रहिरहन्छ, जसको प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कार्य सिद्धि भन्ने जस्ता शुभ फल मिल्नेछ। मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद मिल्नेछ भने गरेका धेरै काम कार्यहरू सफल पनि बन्नेछन्। गरेको सम्झौताबाट भविष्यसम्म लाभ उठाउन सकिनेछ। कर्मप्रति समर्पित भइनेछ। भाग्यबल बढाउने खाले आजको समय पनि रहेको छ। त्यसैले पेसा व्यवसाय तथा उद्योग धन्दामा लाग्ने व्यक्तिहरू कुनै पनि प्रयत्न तपाईँले पछि नराख्नुहोला। आफूले गर्ने प्रयत्नहरूमा अल्छी नगर्नुहोला, निरन्तरता दिन आवश्यक देखिन्छ। चिताउँदै नचिताएका काम कार्यहरू पनि एकाएक बन्दाखेरिमा मन फुरुङ्ग बन्नेछ। जुन कुरामा तपाईँले आश टुटाउनु भएको थियो ती काम कार्यहरू पनि एकाएक बन्ने अवस्था आजको दिनमा देखिएको छ। कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्मभाव बलियो बनाउने समय छ। अल्छी गरेर नबस्नुहोस्। नयाँ सम्झौता गर्ने, नवीन क्षेत्रमा प्रवेश गर्ने अनि त्यसपछि नयाँ काम कार्य गतिविधिलाई अगाडि बढाउने खाले समय रहेको छ। भविष्यसम्म फाइदा हुने खाले कार्य योजना रचेर अगाडि बढ्न सकिनेछ। विशेषतः विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिने, विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने जस्ता सम्भावना पनि आजको दिनमा देखिएको छ। उद्योग कल कारखानाबाट तपाईँलाई लाभ बन्नेछ। नयाँ सेयर हाल्ने तपाईँलाई अवसर समेत आजको दिनमा जुट्नेछ। पार्टनरसिपमा कुनै पनि तपाईँलाई प्रस्तावहरू आयो भने सामान्य बुझेर अनि अगाडि बढ्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले राम्रै सम्भावना देखिन्छ। नयाँ चिजहरू सिक्न पाइने, अगाडि बढ्न सकिने सम्भावना देखिन्छ। त्यस कारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% नै रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, तपाईँको प्रशंसामा जुट्नेछन् भने नयाँ नयाँ प्रस्तावहरू, नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी समेत बन्ने सङ्केत आजबाट देखिएको छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि अवसर प्राप्त भयो भने सामान्य बुझेर लगानीतर्फ उन्मुख हुनु उचित हुनेछ र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यो क्षणभरमै हराउँछ, आत्तिहाल्नुपर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा क्रमिक सुधार आउनेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने नवीन अवसर प्राप्तिको योग आजबाट बनेको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि आजको दिन पनि धार्मिक काम कार्यमा समय व्यतीत गर्ने खाले समय रहेको छ। धर्म, दर्शन र अध्यात्मतर्फ मन आकर्षित रहनेछ। आज कर्म क्षेत्रमा पनि तपाईँलाई राम्रै अवसरहरू प्राप्तिको योग देखिन्छ। नयाँ नयाँ जिम्मेवारीहरू मिल्ने सम्भावना देखिन्छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। आफ्ना काम कार्यहरू तपाईँले समयमा नै सम्पन्न गरेर अनि अरू व्यक्तिहरूलाई पनि सघाउने खाले आजको दिन रहेको छ। पारिवारिक स्थिति, प्रेम सम्बन्ध यी कुराहरूमा समेत सम्बन्धमा सुधार आउने, सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। लामो समयदेखि भेट नभएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धव, नजिकका व्यक्ति, प्रियजनसँग तपाईँको जम्का भेट हुनेछ। आत्मबल, आत्मविश्वासमा अभिवृद्धि भएर जानेछ। मातापिता र अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहने र महत्त्वपूर्ण सल्लाह र सुझाव प्राप्त हुने खाले समय पनि रहेको छ। कर्मचारीले प्रशंसा पाउनुहुनेछ। त्यस्तै गरी घरायसी कामकारीहरूमा केही विघ्न बाधाहरू थिए भने ती पनि सुधार हुनेछ। घरायसी प्रयोजनका लागि तपाईँले नयाँ चिजहरू पनि खरिद गर्न सक्नुहुनेछ र आज थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर धेरै व्यक्तिहरूलाई आकर्षित तुल्याउन पनि सक्नुहुनेछ भने तपाईँले आज गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा त्यसको फाइदा लिन पाउने, नाम कमाउन पाइने खाले सम्भावना पनि देखिन्छ। विशेषतः सामूहिक गतिविधिहरूलाई अगाडि बढाउनुहोस्, त्यसबाट नाम इज्जत सँगसँगै दाम पनि हात लाग्नेछ। सामाजिक काम कार्यबाट जस पाउने खाले समय रहेको छ। कल्याणकारी काम कार्यमा, परोपकारी काम कार्यमा समय व्यतीत गर्न पाउँदा मन आनन्दित रहनेछ। आज तपाईँको आय पनि राम्रै छ। त्यस्तै गरी आयको रकमलाई तपाईँले अरू व्यक्तिको दुःख कष्ट अथवा अरू व्यक्तिहरूलाई तपाईँले सरसहयोग पनि गर्न सक्नुहुनेछ। समय परोपकारी रहेको छ। अगाडि बढ्नुहोस्, चालेका आँटेका काम कार्यहरू पुरा नै हुनेछन्। अब कुरा गरौँ विद्यार्थीवर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा सुधारोन्मुख रहनेछ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ समेत मन केन्द्रित रहनेछ र शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत उन्नतिदायक समय रहेको हुनाले तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव त आउँछ र पनि अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको सम्झौताबाट, गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सानातिना कुराहरूमा मनमुटाव भए तापनि त्यो सुल्झिहाल्छ, सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्यमा समेत सुधार आउनेछ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ र त्यो अवसरलाई तपाईँले मौकामा चौकार्नुहोला, अगाडि बढ्नुहोला। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम श्री विष्णवे नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँको लागि आजको दिनचर्या पनि केही कमजोर रहेको छ। साँझ पखबाट मात्र सुधार आउनेछ। जस्तो स्वास्थ्य अवस्थामा भयो, आँटे दागेका काम कार्यहरूमा भयो, ढिला सुस्तीको कुरा, स्वास्थ्य कमजोरको कुरा आजको दिनमा पनि देखिएको छ। धैर्यता गर्न आवश्यक देखिन्छ र आज तपाईँले जसो तसो दिन कटाउनु भयो भने भोलिबाट नयाँ सकारात्मक फल मिल्नेछ, नयाँ सम्झौता गर्न पाउनुहुनेछ। विशेषतः तपाईँले आजको दिनमा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। त्यस्तै गरी मान इज्जत पद प्रतिष्ठामा ख्याल गरेर अनि आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। विपक्षीहरूले तपाईँलाई लोभ देखाएर, प्रलोभन देखाएर फाइदा लुट्न सक्दछन्, त्यसतर्फ समेत ध्यान दिनुहोला। पहिला गरेका क्रियाकलापको तपाईँलाई त्यति राम्रो प्रतिफल नमिल्न सक्दछ, त्यसतर्फ समेत ध्यान दिनुहोला। त्यस्तै गरी पारिवारिक सम्बन्धमा समेत केही मनमुटावका कुराहरू देखिएको छ, तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले स्थान पाउन सक्दछन्, गोपनीयतामा ध्यान दिनुहोला र विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। अरू व्यक्तिको विश्वासमा आफ्ना काम कार्यहरू नसुम्पनु नै आज उचित हुनेछ। विशेषतः तपाईँ सिंह राशि हुने जनहरूले आजको दिनमा नवीन सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरू नगर्नु उपयुक्त हुन्छ। तपाईँले आज पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनु उचित हुनेछ र आफ्ना दैनिक कृत्यहरूमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर रहन सक्दछन्। अल्छीपना ज्यादा हाबी हुन सक्दछ। अलिकति जागरुक बनेर आफ्ना काम कार्यहरू गतिविधिहरूलाई ख्याल राख्दै अध्ययनमा पनि जोड दिनुहोला। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू केही मनमुटाव हुन्छ कि केही वाद विवाद हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा सजगता, संयमता र तपाईँले लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि आवश्यक देखिन्छ। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जन मध्यमप्रद हुन्छ, तर गरेको लगानीबाट भने न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्ने अवस्था देखिन्छ। नवीन लगानी नगर्नुहोला। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। तपाईँको पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य कुरामा पनि विवाद बन्ने अवस्था आजको दिनमा देखिएको छ। र पनि तपाईँले आजको दिनमा परिवारजनका सदस्यहरूको भने जस्तोसुकै परिस्थिति आए तापनि साथ सपोर्ट पाउनुहुनेछ। त्यस्तै गरी स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत समय कमजोर छ। नवीन गतिविधिहरू नचाल्नु उपयुक्त हुन्छ। सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कालभैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या हर्षोल्लास र मनोरञ्जनपूर्ण रहने अवस्था देखिन्छ। सप्तम भावमा नै आजको दिनसम्म चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले सप्तमी राजा सम्मानम भन्ने फल मिल्नेछ। राजाको सम्मान भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ सपोर्ट तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य जीवन र प्रणय सम्बन्धमा समेत शुभ फल मिल्ने खाले अवधि रहेको छ। त्यस्तै गरी गरेका क्रियाकलापहरूमा अपरिचित व्यक्तिको समेत साथ सपोर्ट तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो खराब बानीलाई सुधार्ने खाले आजको दिन पनि रहेको छ। पछिल्ला दुई दिन तपाईका लागि कमजोर रहेको हुनाले कुनै पनि सम्झौता गर्नु छ, कुनै पनि क्षेत्रमा अगाडि बढ्नु छ, काम कार्यलाई थालनी गर्नु छ भने आज अल्छी नगर्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। तपाईले चालेका कदमहरूमा, तपाईले ल्याएका अवसरहरूमा धेरै व्यक्तिहरूले साथ सपोर्ट दिने अवस्था आज देखिएको छ। मान, इज्जत, पद प्रतिष्ठा बढेर जानेछ, प्रेम प्रसङ्ग चल्नेछ भने आजको समयमा विशेषतः तपाईले महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर अगाडि बढ्ने खाले समय रहेको छ। तपाईले गरेको नेतृत्वमा धेरै व्यक्तिहरूले साथ समर्थन दिनेछन्। सामाजिक काम कार्यबाट आज तपाईलाई जस मिल्ने खाले समय पनि रहेको छ। समस्याहरूलाई सुल्झाउँदै अगाडि बढ्न सकिनेछ भने पुराना अपुरा काम कृत्यहरूलाई पहल गर्दा सरल तवरले अगाडि बढाउन सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। अन्य दिन नबुझेका कुराहरूलाई पनि पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको घनिष्ठ पात्र बन्नुहुनेछ। मन मस्तिष्कमा बस्न सक्नुहुनेछ र तपाईले आँटे ताकेका काम कार्यहरू पुरा हुने भएको हुनाले अगाडि बढ्नुहोस्। नयाँ जिम्मेवारीहरूलाई ग्रहण गर्ने गर्नु उपयुक्त हुन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ। गरेको लगानीबाट समेत सुख सन्तोष मिल्ने खाले समय रहेको छ। कुनै पनि नयाँ अवसरहरू प्राप्त भयो भने पछि गर्छु भनेर नसाच्नुहोला, अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा अलिअलि सामान्य तपाईँको खटपट रहे तापनि प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने आजको दिनमा एकदमै निकट रहनेछ।
स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमिक सुधार आउनेछ। आजसम्मको अवस्था स्वास्थ्यमा ठिकठाकै देखिन्छ। त्यस्तै गरी आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप कला प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा, तुला राशि।
तपाईँ तुला राशि हुने जनहरू आजको दिनसम्म पनि तपाईँको राशिदेखि छैटौँ भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्नेछ भने तपाईँलाई आजको दिनमा विपक्षीहरूलाई कमजोर बनाएर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने खाले अवसर मिल्नेछ, अगाडि बढ्न सक्नुहुनेछ। अल्झन कुनै पनि काम कार्यमा समस्या रोकावट थियो भने त्यसलाई सुल्झाउन सक्नुहुनेछ, प्रयत्न गर्नुहोला। तर्क वितर्क, वाद विवाद, छलफल र पढाइ लेखाइका क्षेत्रमा समेत सक्रिय भइनेछ। सामाजिक काम कार्य गतिविधिमा तपाईँको संलग्नता विशेष रहने अवस्था आजको दिनमा देखिएको छ। शान्तिपन र रमाइलो वातावरणको सिर्जना समेत हुनेछ। त्यस्तै गरी आज तपाईँले जस्तो सुकै समस्याहरू आइलागे तापनि त्यसमा मुकाबिला गरेर लडेर आफ्नो हक अधिकार स्थापित गर्न सक्नुहुनेछ। माया प्रेमको बन्धन झन कसिलो बन्दै जानेछ। घुमघाम एवं भेटघाटको अवसर समेत आजको दिनमा देखिएको छ। साँझ पक्षबाट थोरै तपाईँलाई कमजोरी पक्षहरू देखिन सक्दछ, जस्तो कि अरू व्यक्तिहरूलाई वचन दिँदाखेरिमा थोरै केही मनमुटाव रहने हो कि भन्ने अवस्था देखियो, जुन वचनलाई पुरा गर्न नसक्दाखेरिमा। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन्छ कि भन्ने अवस्था देखियो, त्यसमा ध्यान दिनुभयो भने अन्य पक्ष आजको दिनमा शुभ कारक रहेको छ। तपाईँले चालेका कदमहरूमा शत्रु पक्षहरू पनि, तपाईँका विपक्षीहरू पनि साथ समर्थन दिन आउन बाध्य हुनेछन्। देश देशान्तरसम्म तपाईँको प्रभुत्व फैलने अवस्था देखिन्छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ, आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नुहोस् र इमान्दारिता प्रदर्शन गर्नुहोस्। धेरै व्यक्तिको तपाईँलाई साथ सपोर्ट मिल्नेछ, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र थोरै कमजोर बन्छ कि भन्ने अवस्था देखियो। अल्छीपना त्याग्नुहोला, अलि जागरुक बन्नुहोला। नबुझेका कुराहरूलाई दोहोऱ्याएर तेराएर त्यसलाई प्रयास गर्दाखेरिमा बुझ्न सकिनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% मात्र रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आए तापनि लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले समय रहेको छ र त्यस कारणले नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँका लागि आजको दिनमा आयदर वात्तै बढ्नेछ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव रहे तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य वाद विवाद त हुन्छ र पनि त्यो सुल्झिहाल्छ, आत्तिहाल्नु पर्ने अवस्था आजको दिनमा देखिँदैन। स्वास्थ्य भने केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर हक अधिकार स्थापित गर्ने समय छ, अगाडि बढ्नुहोस्। तपाईँका लागि आजको दिनचर्या सफलदायी मान्नु पर्दछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने जनहरू तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान विज्ञानका कुराहरू सिक्न बुझ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी आजको दिनमा तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अथवा विद्यार्थी वर्गहरू तपाईँका लागि विशेष उन्नतिदायक समय रहेको छ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ, नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाउनुहुनेछ, ऐतिहासिक वस्तुको ज्ञान लिन पाउनुहुनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहने खाले आजको दिन रहेको छ। टाढिएका आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्दै जानेछ। बौद्धिक चिन्तनमूलक क्रियाकलापहरूमा सक्रिय भइनेछ। र त्यस्तै गरी तपाईले आज घर परिवारका लागि अथवा तपाईको घरेसी प्रयोजनका लागि विशेष उपयोग हुने खाले सरसामान जोड्ने खाले योग पनि बनेको छ। त्यस्तै गरी तपाईले आज कुनै पनि समस्याहरू आइलागे भने पारिवारिक सल्लाह गरेर अगाडि बढ्नुहोला। त्यो समस्याहरूलाई सरल तवरले सुल्झाउन पनि सक्नुहुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। स्वास्थ्य अवस्थामा पनि त्यस्तो जटिलता आजको दिनमा देखिएको छैन। स्वास्थ्य सामान्य बन्दै जानेछ र तपाईलाई आज सृजनात्मक कलाको वृद्धि विकास हुने अनि परोपकारी भावना जागृत हुने, प्रतिभाका काम कार्यमा नाम इज्जत कमाइने र त्यसबाट आफ्नो उच्च स्थान हासिल गर्न सकिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। जस्तो सुकै अप्ठ्यारा परिस्थितिहरू आए तापनि छिचोलेर अगाडि बढ्न सक्नुहुनेछ। कुरा गरौँ विद्यार्थी वर्ग। अध्ययन अध्यापन क्षेत्रमा विशेष उन्नतिदायक समय रहेको छ। आजको दिनमा तपाईले चालेका कदम अनि चाहेका कुराहरू सिक्न पाउनुहुनेछ। अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी तपाई नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। बोली बिक्ने समय रहेको छ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध एकदमै मजबुत रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यस्तो दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। त्यस्तै गरी स्वास्थ्य अवस्थामा सामान्य गडबडी भए तापनि त्यो तत्कालै सुल्झनेछ र स्वास्थ्य सामान्य बन्दै जाने अवस्था आजको दिनमा देखिन्छ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको समय रहेको छ। कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई सामान्य बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या पनि थोरै कमजोर नै देखियो। साँझसम्मको समयमा तपाईको राशिदेखि चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने भएको हुनाले सामान्य कुरामा पनि तपाईको समस्याहरू आइलाग्ने, सामान्य एकैपटकमा हुनुपर्ने खाले काम कार्यहरूमा पनि दोहोऱ्याइ तेह्राइ गर्नुपर्ने अवस्था आज देखिनेछ। सानातिना घरेसी समस्या दौडधुप गर्नुपर्ने भएको हुनाले तपाईले ती खाले प्रयोगहरू नगर्नु उपयुक्त हुन्छ, जुन कि नयाँ सम्झौता, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो प्रयोगहरू अथवा यो अभ्यास अथवा तपाईले यो कुराहरू भने नगर्नु उपयुक्त हुन्छ, रोक्नुहोला। भोलिको दिनबाट तपाईको लागि सुधारोन्मुख समय रहन्छ, अगाडि बढ्न सक्नुहुनेछ। गरेका प्रयासबाट सार्थक फल प्राप्त हुन एकदमै गाह्रो रहनेछ। जिम्मा लिएका कामकार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि आउन सक्दछ। सहयोगीजनहरू टाढिनेछन्, आफन्तजनबाट आफू पनि बाध्यता बहस टाढिनुपर्ने कुराहरू पनि आज देखिएको छ। स्वास्थ्य कमजोर रहने, बोलीकै कारणले गर्नाले विवाद बन्ने, त्यस्तै गरी पारिवारिक सम्बन्धमा समेत केही खलल उत्पन्न हुने, साथीभाइ इष्टमित्र बन्धुबान्धवहरू पनि टाढिने सम्भावना आज देखिन्छ। बोली रुखो रहनेछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा समेत विघ्न बाधा आउने अवस्था देखियो। अलिकति जागरुक रहनुहोला, बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयत्न गर्नुहोला र आफ्ना दैनिक कृत्यमा व्यस्त रहनुहोस्। नवीन काम कार्यहरू आज नगर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज अलिक कमजोर रहन सक्दछन्। एकैपटकमा बुझिएन भनेर पछि नहट्नुहोस्। निरन्तर रूपमा अभ्यास गर्ने, निरन्तर रूपमा तपाईले प्रयत्न गर्ने गर्नु उपयुक्त हुन्छ। र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीहरू आज नयाँ नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा लिन एकदमै गाह्रो छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा केही उतार चढाव त हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने खटपट कायमै रहन सक्दछ। बोली वचन व्यवहारमा आफूले लचिलो बन्ने र त्यो कठोरता त्याग्ने प्रयास गर्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्था आजको दिनमा कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। साँझ पखबाट केही सुधारको सङ्केत देखिन्छ भने आज तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन क्षेत्रको प्रवेश अथवा नवीन कदम नचाल्नु नै उपयुक्त हुन्छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू आजको दिनमा पनि तपाईँको राशिदेखि तृतीय भाव अर्थात् पराक्रम भावमा नै चन्द्रमा ग्रह रहन्छ साँझ पखसम्म, जसको प्रभावले गर्नाले तपाईँलाई लाभदायक यात्राको सम्भावना, लाभदायक काम कार्यको सम्भावना, त्यस्तै गरी तपाईँले गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना आजको दिनमा देखिएको छ। अगाडि बढ्नु उपयुक्त हुन्छ। सामाजिक काम कार्यबाट सुख सन्तोष मिल्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। दाजुभाइ तथा इष्टमित्रसँग, बन्धुबान्धवसँग, सहोदरका व्यक्तिहरूको साथीभाइसँग केही मनमुटाव थियो अघिल्ला दिनहरूमा भने त्यसमा पनि सुधार आउनेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था देखिन्छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सहज ढङ्गले अगाडि बढाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। राजनैतिक क्षेत्रबाट तपाईँलाई विशेष सफलताको योग पनि बनेको छ। रोकिएर रहेका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ। आर्थिक आयमा बढोत्तरी हुनेछ भने महत्त्वपूर्ण क्षेत्रमा लगानी समेत गरिनेछ। अचानक भएको उन्नति प्रगतिमा आश्चर्य लाग्नेछ। सृजनात्मक शक्ति र बुद्धिको वृद्धि विकास हुने खाले आजको दिन पनि रहेको छ। कलात्मक क्रियाकलापमा मन जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाईँले सोच्दै नसोचेका काम कार्यहरू पनि एकाएक पुरा हुँदाखेरिमा अझ काम गर्ने, अझ अगाडि बढ्ने हौसला समेत जुट्ने अवस्था बन्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसकारणले सामान्य कुनै पनि व्यक्तिहरूले तपाईँलाई समस्या रिलाउन खोजे भन्दैमा नअत्तारिनुहोस्। निरन्तर लाग्दा जित तपाईँकै पक्षमा हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा विशेष उन्नतिदायक रहेका छन्। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। तपाईँले अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई पनि पहल गर्नुहोला र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू महत्त्वपूर्ण काम कार्यको तपाईँलाई आज जिम्मेवारी बन्नेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन पनि सक्नुहुनेछ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौता गर्न पाइनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि त्यो मनमुटाव सुल्झिएर जानेछ र सम्बन्ध निकट बन्दै जाने अवस्था आजको दिनमा देखिनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य पनि सामान्य नै रहनेछ। साँझ पखबाट भने स्वास्थ्य कमजोर रहन सक्दछ। पछिल्ला दुई दिन कमजोर छन्। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन सम्भावना बोकेर आएको समय रहेको छ।
आफ्ना प्रतिभालाई प्रस्फुटन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम एकदन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू आजको दिनमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिदेखि द्वितीय भावमा नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ, धन सञ्चय भन्ने फल मिल्नेछ। तपाईले आर्थिक पक्ष मजबुत बनाउने खाले आजको दिन रहेको छ। धन सञ्चय गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यमा दौडधुप भए तापनि नाम, इज्जत, पद प्रतिष्ठा, नवीन जिम्मेवारी बटुल्ने खाले आजको समय रहेको छ। सामाजिक सम्मान समेत तपाईलाई आज प्राप्त हुनेछ। व्यावसायिक क्षेत्रबाट समेत उत्तिकै रूपमा लाभ मिल्ने सङ्केत आज देखिएको छ। आम्दानीका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। पारिवारिक सुख सुविस्ताको अवस्था पनि आज देखिएको छ। मातापिता वा अभिभावक वर्गबाट आवश्यक सहयोग प्राप्त हुनेछ। स्वास्थ्य अवस्थामा सामान्य अल्छीपना भने आज हाबी हुन सक्दछ। अल्छीपना त्याग्नुहोस्, अलिकति जागरुक बनेर आफ्ना काम कार्य र तपाईँका गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। अभिभावक वर्गको रेखदेखमा गरेका काम कार्यहरूबाट राम्रो परिणाम आउनेछ। त्यस्तै गरी मान इज्जत पद प्रतिष्ठामा कुनै पनि खाले कमीपना आज आउने छैन। प्रतिभाका काम कार्यहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। तपाईँका समर्थकहरू बढेर जानेछन्। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले तपाईँले पुरा गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यबाट बेग्लै प्रकारको तरङ्ग पैदा हुनेछ। मानसिक क्षमतामा वृद्धि विकास हुनेछ। आज थालेका आज आँटेका काम कार्यहरूबाट पछिसम्म लाभ लिन पाइने भएको हुनाले सामान्य काम कार्यमा भुलेर समय बर्बादी नगर्नुहोस्, काम गरेर देखाउने समय रहेको छ। कुम्भ राशि हुने विद्यार्थी वर्ग, विद्यार्थी वर्गका लागि हेर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा राम्रै उन्नति प्रगतिको सम्भावना देखिन्छ। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ। सिकेको कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव त हुन्छ र पनि आत्तिहाल्नु पर्ने अवस्था देखिँदैन र अलिकति अगाडि बढ्दाखेरिमा सफलता भने तपाईलाई मिल्ने नै छ। र नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अचल वस्तुमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ र तपाईले गरेका क्रियाकलापहरू सफल पनि बन्नेछन्। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध सामान्य उतार चढाव रहे तापनि सम्बन्ध एकदमै निकट रहनेछ। त्यस्तै गरी दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत आजको दिनमा निकटपन नै देखिनेछ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन सम्भावना, नवीन जिम्मेवारी, नवीन कदम चाल्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। र यसरी समग्रतामा हेर्दा कुम्भ राशि हुनेजनहरू समय सामान्य कमजोरीपना भनेको अल्छीपना देखिनेछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा पहेँलो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले तपाईलाई मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने खाले समय रहेको छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ पार्न सकिनेछ। कुटुम्ब पक्ष तथा आफूभन्दा साना भाइ बहिनीहरूको समेत साथ सपोर्ट आज तपाईलाई एकदमै राम्रो मिल्नेछ।
पारिवारिक सुख सुविस्ता तपाईलाई मिल्ने खाले समय रहेको छ। आर्थिक पक्ष मजबुत रहनेछ। गरेका लगानी, गरेको काम कार्य थालनीबाट राम्रो तपाईलाई परिणाम पनि बटुल्ने खाले आजको दिन रहेको छ। महत्त्वपूर्ण स्थानमा बोली बिक्ने सम्भावना देखिन्छ। विभिन्न सामग्रीहरू किनमेल गर्ने र घरायसी प्रयोजनका लागि नयाँ वस्तुको खरिद गर्ने खाले आजको दिन पनि रहेको छ। स्वास्थ्य सबल रहनेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्वगणसँग सहकार्य गर्ने र अगाडि बढ्ने खाले आजको दिन पनि रहेको छ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। श्रृङ्गारी कार्यमा नक्कल झक्कलमा समेत ध्यान जानेछ र आज तपाईले सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा आकर्षण तुल्याउन सक्नुहुनेछ र तपाईका काम कार्यहरूमा अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। तपाईको आकर्षण शक्ति बढ्ने, गरेका काम कार्यहरूबाट सहज तपाईँले लक्ष्यमा पुग्न सकिने र मान इज्जत पद प्रतिष्ठामा समेत बढोत्तरी भएर जाने भएको हुनाले आज तपाईँ सामान्य काम कार्यमा भुलेर यो शुभ समयको बर्बादी नगर्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनुहोस् अनि नेतृत्वगणसँग घनिष्ठ सम्बन्ध स्थापित गर्नुहोस् र तपाईँका इच्छा आकाङ्क्षाहरू के के छन् तिनलाई क्रमशः रूपमा तपाईँले अगाडि बढाउँदाखेरिमा पूर्व गृह कार्य गरेर अगाडि बढ्दाखेरिमा सफलता हासिल गर्न सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न सक्नुहुनेछ। नयाँ कुरा सिकेर ती सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू बन्नेछ। बढेका जिम्मेवारीहरूलाई सहज तपाईँले पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ नयाँ सम्झौताहरू गर्न पाइनेछ। आयमूलक कार्यमा ध्यान जानेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग आज देखिएको छ। गृहिणी व्यक्तिहरूले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर घुमफिरमा निस्कन सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने समेत स्वास्थ्यमा सुधार आउनेछ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँका लागि पनि नवीन सम्भावना बोकेर आएको समय रहेको छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुनेछ। समग्रतामा मीन राशि हुने जनहरू आफ्नै पक्षमा समय छ, अल्छी नगर्नुहोस्। नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउनु, नयाँ नयाँ योजनाहरू रच्नु उपयुक्त हुन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै गरी भिडियो कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिबाट अर्को नयाँ भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।